मलाई सबै फर्काएर देखाउँछ।
सबै फर्काएर भनेले के?
त्यहाँबाट यसरी सुरुवाल खोलेर देखाउँछ। बुढी कहिले मर्दैन, मरेको दिनमा बाख्रा मलमी भन्छ।
ल हेर्नुहोस्,
त्यो चाहिँ सत्य भन भने मैले भनेको पनि छैन।
यसो मेरो बाख्रा छ्याछ्या गर्दाखेरि नहुने।
कति वर्ष पुग्नु आमा?
म अहिले 80 र म 7 अब
87 वर्ष। 87 वर्षको आमा, वृद्ध आमालाई तपाईँले त्यो मर्दा पनि छोप्ने चिज देखाउने हो?
हो, देखाएको।
देखाउने हो?
छैन, त्यस्तो गरेको छैन।
न, ऊ समाज हो।
मैले यहाँ तल पिसाब फेर्दाखेरि चाहिँ
ल यता आउनु त, माइली, राई माइली पनि हुनुहुन्छ। ल राई माइली भन्नु त तपाईँले के अरे?
बाबुले पनि हिजो के हाम्रो बाबुले त भन्न जान्दैन के भन्दै थियो भन्दैन, त्यो आन्टी त कस्तो फटारो छ, मम्मी मम्मी पुछर देखाइराख्नु भएको थियो त्यो बोजूलाई भन्दै भन्दै थियो।
अनि के हो तपाईँ मर्दा पनि छोप्ने चिज एउटा 87 वर्षको यत्रो समाज झुटो, तपाईँ साँचो?
उचालेर अरे
ल भन्नुहोस्, किन देखाउनु भयो? किन देखाउनु भयो?
मैले त्यसो गरेको छैन कि।
किन देखाउनु भयो?
गरेको छैन होइन, म भन्छु अस्ति पनि सुरुमा लाइक भनौँ न, अगाडि पनि सुरुमा देखाउनु भएको थियो। अनि बस हामीले छोराछोरी छ, अब त्यस्तो होस्, अब स्याहार्नु पर्ने छ थुप्रो मान्छेहरू भनेर अब ड्याडी आमाहरूले केही भन्नु भएन होइन।
यता आउनु
अब तर फेरि हिजो म उता बाहिर गएको थिएँ, बाहिर गएपछि फेरि झगडा गर्नुभएछ बोजूसँग। अनि बोजूसँग झगडा गर्दा फेरि त्यसरी सुरुवाल खोलेर देखाउनु भयो भनेर राति भन्नुभयो। अनि त्यस्तो कहीँ गर्ने हो त? अगाडि हामीले त्यो मान्छे अब सुरुमा यहाँ अब अपाङ्ग छ, घरमा बच्चा बच्ची छ भनेर म त त्यतिकै छोडेको हो। अब हामीले यहाँ अब कुटेको दिनरात सुनिरहेछ सुनिरहेछ, हामीले त्यस्तो केही पनि भनेन, किनभने अब बुढाबुढी त्यो अब बच्चाहरू छ नि त, त्यही भएर हामीले त्यस्तो केही नभनेको, नत्र हामीसँग रेकर्डहरू पनि छ उहाँले कुटेको यताउता
ल हेर्नुहोस्, तपाईँ आफ्नो गल्ती स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न? ल भन्नुहोस्, नभए सबै एकाएक गाउँले बयान गर्छ।
मरेको घिसाउँछ यहाँ। अब हामीले देख्छौँ, म त यहीँ छिमेकी हो होइन, यतातिर होइन, त्यो मरेको लास जस्तो गरेर यसरी घिसाउँछ यो भाइ।
के कसरी घिसाउँछ अरे?
अब बोल्दैन भने अलग
माया भन्ने त यो
यो के गरे?
म त खुद स्वयं देखेँ।
यो सबै घाउचोट राम्रो छ खिच्नुहोस् त।
मलाई एउटै मात्रै के गुनासो छ भने उहाँदेखि समाजमा बसेर हामीलाई टर्चर किन दिने?
उहाँ मात्र होइन, उहाँको छोरीहरू पनि
बिहानै उठेर यहाँ
यत्रो श्रीमानको कमाइ दमाई सबै खाएर उसले उसको चाहिँ नि सारा जीवनको मूल्य चाहिँ कमाइ तपाईँ सुन्नुहोस् त न, तपाईँले कमाइ गरेको उसको उसले तिरेको घरमा तपाईँ बस्ने अनि उसैलाई दिनरात कुट्नु पर्ने, यो के हो?
उहाँले मलाई पैसा पठाउनु भएको साह्रै धेरै भएको छैन।
टाउको निकाल्नु यो के गरेको?
यहाँ हेर्नु न कानमै, यहाँ हेर्नु न, यहाँ अस्ति हानेको त्यो यो लौराले हानेको है, यो चाहिँ हामीले
यो ल हेर्नुहोस् चोट, यो ल हेर्नुहोस् त अलि राम्रोसँग खिच्नुहोस् है। यो
हानेको होइन, मैले यसरी तानेको,
पनि देखाएको तानेको किन
किन तानेको त? खुन निस्किने गरी।
मैले यसरी तानेको चाहिँ हो।
यो म चाहिँ अन्याय भएर मैले पाप गरेँ कि अपराध गरेँ, यो साह्रै भएन र नि यस्तो
तपाईँले कानमा सुहाउने तपाईँको छोरा हो कि नाति हो यो?
अनि
भन्नुहोस्, नाता सम्बन्ध के होला भन्नु त?
हेर्नै नसकेर हो क्या।
नाता होइन, नाता
कति साह्रो चाहिँ अनि दुःख दिनुहुन्छ त?
गाउँले भन
अनि
सम्बन्ध के हो?
चलाइदिनु अब।
नाता सम्बन्ध के हो भन्नु त?
दुःख दिनुहुन्छ त के
दुःख
तपाईँको श्रीमान
गर्ने?
हामीले कस्तो मान्छे पालेको छ माथि हेर्न हिँड्नु त,
एकछिन पर्खिनु न, एकछिन एकछिन, तपाईँको श्रीमान हो कि होइन?
अर्काको मान्छे त पालेको छौँ र
श्रीमानलाई कानमा तान्ने तपाईँको संस्कार हो? नेपाली संस्कारमा छ? छ।
अब जता पढायो त्यतै पल्टिनुहुन्छ।
अनि ऊ नसकेपछि पल्टिँदैन त?
मैले के हानेको भन्नु त नि वाक्क नि भइसक्यो नि त, मैले 18 महिना भइसक्यो।
वाक्क भइसकेन, पाल्नु सकेन भने वृद्धाश्रमसँग सहकार्य गर्ने, उसको नाममा कति अंश आउँछ भागबन्डा गर्ने, सम्पत्ति बाँड उसको अंश उसले पाउने अधिकार उसलाई दिने, तपाईँले पाउने अधिकार पनि तपाईँले पाउँछ, त्यो अंश दिएर उसलाई छुट्याएर राखिदिने, कोही चाहिँ नि उसले पाल्छ, अनाथालयले पाल्छ, सरकारले पाल्छ। तपाईँले दिनरात कुटेर गाली गलौज गरेर यो गाउँ समाजको सामाजिक चाहिँ यहाँको सामाजिक एउटा चाहिँ न्यायलाई खलल गर्न पाइन्छ? पाइन्छ? कानुनमा छ, खोइ कहाँ जानुभयो हाम्रो अध्यक्षजी?
अध्यक्ष उहाँ हुनुहुन्छ।
यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्। ल भन्नुहोस् तपाईँले, के समाजमा कसैले आफ्नो घरायसी कुरा भनेर चाहिँ घरायसी कुराको नाममा समाजमा के अरे गाली गलौज गर्ने पाइन्छ? कानुनमा छ?
पाइँदैन, त्यो कानुनमा पनि पाइँदैन र त्यसो गर्नु पनि हुँदैन।
पाइन्छ?
म चाहिँ यहाँको निवर्तमान टोल विकास संस्था अध्यक्ष होइन, अहिले अर्को समिति गठन भइसकेको छ। एउटा कुरो हामीले पनि हिजो अस्ति थाहा पाएको भएदेखि वास्तविक रूपमा म अस्ति बहिनीहरू पनि जानुभएको रहेछ, मेरै घरमा जानुभएको रहेछ होइन, मेरै घरमा जानुभएको रहेछ, मलाई घरमा भेट्नु भएन छ।
सर अलि यता आउनुहोस्, अलिक अलिक।
अस्ति फोन पनि गरेको थिएँ, म एक चक्कर लाएँ क्या सबैतिर, यही घर हो भन्ने नि मलाई थाहा भएन कि। उहाँ फेरि उहाँहरू अलिक नयाँ नयाँ पनि हुनुहुँदो रहेछ। हाम्रो दासहेरी सरले पनि अब यहाँ यस्तो यस्तो छ भन्नुबाट अब किन सुनाइराख्नु है, किन गरिराख्नु, अलिकति हुनेसम्म गर्न सक्नेसम्म हामीले कन्ट्रोलै गरेर जाउँ न भनेर सोच्नुभयो होला। एउटा कुरो के छ भने समाजमा यस्तो खालको विकृति फैलाउने मान्छेहरूलाई हामीले पनि, हाम्रो पनि भिन्दै एउटा समाजको कानुन हुन्छ, विधि हुन्छ, टोल विकास संस्था हुन्छ, हामीले पनि उहाँलाई छलफल गरेर केही न केही गर्न सक्थ्यौँ, गर्थ्यौँ पनि, तर अलिकति आधिकारिक जानकारी नभएर मात्रै हो। र हामी चाँडोभन्दा चाँडो उहाँको लागि पनि अब एउटा प्रक्रिया अगाडि बढाउँछौँ समाजको तर्फबाट पनि। यसरी एउटा उहाँले हिजो सक्दाखेरि घर बनाइदिनु भयो, उहाँलाई लुगा गहर गहना सबै के के भए भरको जति श्री सम्पत्ति उहाँलाई नै थाहा छ, उहाँकै अगाडि खर्च गर्नुभयो। आज बिरामी भएर बस्दाखेरि यसरी टाउकामा चोट, मुखामा चोट, घुँडै घुँडामा चोट पुग्ने तरिकाले हान्नुको साटो हामीबाट उहाँ र मेरो श्रीमान यस्तो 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 हुनुभएको छ, यस्तो यस्तो समस्या भयो, तपाईँहरूले गर्न सक्ने साथ सहयोग के गर्न सक्नुहुन्छ गरिदिनु पर्यो। मेरो तर्फबाट पनि साथ सहयोग यो गर्न सक्छौँ हामी, यो गर्छौँ। र यदि म घरमा पनि बसाउन नसक्ने भएँ, यसको लागि एउटा विकल्प खोजिदिनुहोस् न भन्नुपर्ने ठाउँमा उल्टै घरमा कोठा थुनेर कुट्ने हो।
ल ल यता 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 आउनुहोस् रामजी, यता आउनुहोस्। तपाईँ पनि यो धरानको, तपाईँ स्थानीय मान्छे हो, के छ तपाईँले के छ भने ल तपाईँको एकछिन है, एकछिन साइड टक नगर्नुहोस्,
कोठा थुनेर होइन, यहाँ बाटैभरि घिसार्नुहुन्थ्यो। अस्ति हामी सबैजना आएर उयो
हामी अब पालै पालो सबलाई बोल्न दिन्छ।
एकछिन एकछिन है, एकछिन।
एकछिन हल्ला नगर्नु है।
त के यो तपाईँ एउटा स्थानीय ल भन्नुहोस्, के तपाईँको आफ्नो घर परिवारको मामला हो भनेर गाउँ समाजमा चाहिँ बेतिथि छाडा होइन त्यो गाली गलौज गरेर हल्लाखल्ला गर्न पाउनुहुन्छ?
यो चाहिँ पाइँदैन है।
पाइन्छ? नियममा छ
जहाँसुकै होस्, तर यस्तो खालको चाहिँ अराजकता शैलीले चाहिँ काम गर्नु, श्रीमतीले श्रीमान कुट्ने होइन, यो जुन चाहिँ समाजमा चाहिँ एउटा जुन खालको चाहिँ एउटा खालको चाहिँ भडा भैलो खालको चाहिँ जुन एउटा समाजलाई पाच्य नहुने जुन खालको चाहिँ एउटा श्रीमतीले श्रीमानमाथि चाहिँ जुन खालको कार्य भइराखेको छ अहिले, म के भन्न चाहन्छु भने म यहाँको स्थानीय नभए पनि एउटा सामाजिक कुरामा सबैले बोल्नुपर्छ होइन। यस्तो खालको चाहिँ अराजकता कुरा चाहिँ के अरे सामना गर्नुपर्छ हामीले है। र म के भन्न चाहन्छु भने यो एउटा घरेलु हिंसा मचाउनु पाइँदैन।
यो घरेलु हिंसा मच्याउनु पाइन्छ?
र म अहिले के भन्छु भने यहाँ अहिले जुन श्रीमानको अवस्था देख्दाखेरि श्रीमतीले चाहिँ रात दिन चाहिँ यसरी दमन गरेर कुटपिट गर्छ होइन भन्ने कुरा देख्दाखेरि चाहिँ यहाँ सुन्नुमा आयो। सुन्नुमा आउँदाखेरि हामी यहाँ रिसर्च गर्न आउँदाखेरि अहिले हामीले कुटपिट गरेको प्रमाण भेट्यौँ। कानबाट रगत देखियो, टाउकोभरि चोटाइचोट, खुट्टाभरि चोटाइचोट भएको देखियो। र मलाई चाहिँ के लाग्छ भने अब यहाँ एउटा कुरो के देखियो भने यहाँनिर अब जति पनि यहाँ स्थानीय हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, टोल विकास अध्यक्षज्यू हुनुहुन्छ है, उहाँ तपाईँहरू सबै समाजले जुन खालको चाहिँ एउटा समाजमा चाहिँ एउटा खालको चाहिँ एउटा अपच्य खालको चाहिँ घटना यहाँनिर चाहिँ घटिराखेको छ, यसलाई चाहिँ के गर्ने त तपाईँहरूले भन्दाखेरि म यहाँ समाजलाई पनि के भन्न चाहन्छु भने यो अब हामीले यी समाजबाटै सुरु गर्नुपर्छ।
आफू पनि लड्नुहुन्छ कतिचोटि त। अब
यो कानुनभन्दा सबैभन्दा ठुलो पहिला हामी समाज हुन्छौँ र पहिला समाजले रिसर्च गरेर यसलाई कसरी चाहिँ हामीले सामना गर्नुपर्ने समाजबाट सुरु गर्नुपर्छ। र अर्को
समाधान गर्नु पर्यो, समाजको महत्त्वपूर्ण भूमिका हुन्छ। ल आमा एकछिन, ल तपाईँको यति कुरा सल्लाह राखेँ।
र
हजुर।
अब तपाईँले कुट्नुपर्ने, तपाईँले चाहिँ दिनरात गाली गर्नुपर्ने, सराप्नुपर्ने कारण के छ?
बुढी बच्चादेखि डरले यो दाइ थुरुरु हुन्छ। अस्ति पुलिस आएको थियो कि,
अनि मैले के गरेको छु त?
किन कुटेको?
उहाँले चाहिँ के
अनि भित्र लगेर टोइलेटभित्र लगेर
निकालौँ भिडियो, निकाल्नुहोस् त्यहाँ, निकालौँ भिडियो। तपाईँले कुटेको?
छैन मैले कुटेको।
यो कसले हामीले आएर कुटेको हो त?
फेरि तपाईँ नढाँट्नुहोस् है त्यो भिडियो
छैन हौ, मैले कुटेको सोध्नु न त। उसले आफै लड्नुहुन्छ, टोइलेट बस्दा पनि आइया कि आइया भन्नुहुन्छ,
हामी भिडियो देखाउँछौँ तपाईँलाई।
यहाँ समाउनु, यहाँ समाउनुहोस्, यहाँ समाउनुहोस्, यहाँ खिच्नुहोस्।
त्यो मेरो हात खुट्टा दुख्छ भन्नुहुन्छ। अनि मैले कति चाहिँ कराउनु पर्दो रहेछ भन्छु, कहिले ओछ्यानमै दिसा पिसाब गर्दाखेरि कहिले कहिले चाहिँ
तपाईँले यहाँ कुटपिट गरेर तपाईँले यहाँनिर चाहिँ दमन गरेको कुरा आउँदैछ यहाँ, त्यो थेरापीको कुरा होइन।
मैले होइन, अब सत्य कुरो गर्दा हरेक उसमा उहाँलाई अब छरछिमेकमा अब जाने अशक्त छ भनेर सहयोग गरेँ होइन, तर गुण भनेको लागेन। अनि र पनि अब मेरो आमालाई जाने अब तर थुक्ने ओर्ने म हेर्थेँ, तर मैले 3-4 महिना भयो उहाँहरूसँग म बोलाउँदैन थिएँ, आफ्नै तरिकाले हिँड्थ्यो होइन। अस्तिको दिन चाहिँ अचानक बेलुका पुलिस आएछ, तपाईँले नि स्ट्याटस लेख्नुभएको थियो गस्ती सुरु हुँदैछ भनेर होइन। कसले बोलायो के गर्यो, त्यहाँबाट यहाँ ढोकामा पुलिस पनि छ दुईजना, हेर्नुहोस् है,
हामीले गस्ती सुरु गरेका थियौँ।
लु
प्रहरी चौकी रेलवेको, यसले बोलाएको भन, यसले बोलायो, यसले बोलायो भनेको छ, मलाई टर्चर गर्न थाल्यो हेर्नुहोस् है। अब मैले त बोलाएको पनि छैन,
तपाईँलाई दिदी
एकछिन ल, एकछिन उहाँले के बोल्नुभयो कसो बोल्नुभयो त्यो आफ्नो ठाउँमा विषय बोल्नुभयो होला, तर तपाईँले जे पाए त्यही समाजमा गर्न पाउनुहुन्न, बुझ्नुभयो?
मलाई उहाँले।
तपाईँ मान्छे काटेर आउनुहोस् चाहे जेसुकै गरेर आउनुहोस्, यो भनेको बस्ती हो, समाज हो।
त्यही हो हाम्रो भन्नु।
तपाईँले मन परी तपाईँको चल्दैन यहाँ, यो कुरा लेखेर राख्नुहोस्। किनभनेदेखि हामीले पनि हिजो अस्ति 3-4 दिन थियो, अहिले हामी यहाँ सुतेका छौँ। गाउँ समाजमा के भइरहेछ कसो भइरहेछ तपाईँलाई थाहा छ? तपाईँलाई यहाँ श्रीमान कुट्नुहुन्छ, गाउँ छिमेकीलाई चाहिँ गाली गर्नुहुन्छ, मन परी भन्नुहुन्छ, नचाहिँदो। उहाँ आमाले के बिगार्नु भएको छ भन्नुहोस्? मेरो यो यो खाइदिएको छ, यो यो बिगारेको छ भन्नुहोस्। आज हामी यहाँनिर हामी तुरुन्तसँगले समाज टोल विकास संस्थाको मिटिङ बसेर उहाँले बिगारिदिएको चिज तपाईँको हामी तिर्दिन्छौँ। होइन भनेदेखि तपाईँ एउटा समाजमा बसेको मान्छे, समाजभित्र बसेको मान्छे, उहाँ कस्तो मान्छे तपाईँले चिन्नु भइरहेछ? उहाँलाई चिन्नु भइरहेछ? उहाँ यति सहयोगी मान्छे हो, के अरे हाम्रो दा छेरी सर यति सहयोगी मान्छे हो। तपाईँलाई हिजोको दिनमा आउँदाखेरि सहयोग त केही न केही त गर्नुभयो होला नि त, एक गिलास पानी मात्रै भए पनि दिनुभयो होला नि त।
पानी दिनुभयो, एक गिलास होइन, महिना यो घर ठडिन्जेलसम्म दिनुभएको बत्ती पानी
तपाईँलाई एउटा कुरो यही हो, तपाईँको नैतिकता यही हो, तपाईँको यही हो।
दाइले र मैले गऱ्यौँ। मलाई हामीलाई नि।
मान्छेले जहिले पनि यहाँनिर यति यहाँनिर विध्वंस भएको छ गाउँमा, गाउँ समाजको लागि तपाईँ लड्नुपर्छ कि एउटा घरमा चाहिँ बुढो कुट्ने बिचरा उहाँ रहरले बिरामी हुनुभएको हो, रहरले हो, उहाँ बिरामी रहरले भएको हो।
ल एकछिन सर, एकछिन है, एकछिन।
बिरामी हुन पाइँदैन, बिसन्चो हुनु पाइँदैन।
मैले यो कुरा हेर्नुहोस् सुनेको थिएन, अस्ति कसले मलाई फोन चाहिँ गरेको थियो, तर मैले चाहिँ यो ठाउँ हो भन्ने नै मैले थाहा पाइनँ।
मैले तपाईँलाई घरमै गएको, म उहाँलाई फोन होइन घरै गएर भनेर आएको।
र उहाँ मेरो घरमा जानुभएको रहेछ, मलाई भेट्नु पनि भएन। म भेट्नुभयो मलाई?
हजुर माथि नुहाउँदै हुनुहुन्थ्यो, बाथरुममा हुनुहुन्छ ड्याडी भन्नुभयो नानीले होइन, होइन म काममा हिँडेको।
तपाईँहरू आइहाल्नु भएछ।
अनि सर यस्तो भएको छ, हामी चाहिँ म चाहिँ सहन सकिनँ, के गर्ने हो भनेर गइदिनु पर्यो भनेर भन्न गएको
अर्को एउटा कुर्सी ल्याउनु त, यहाँ एउटा अर्को कुर्सी व्यवस्था गर्नु त, ल्याउनु त, जानु त, ल्याउनु त।
दुई तिनवटा
थिएँ।
एउटा
अनि हजुर आउनु भएर यहाँ घुम्नु भएछ होइन, अनि थाहा नपाएर चाहिँ
रश्मि माथिबाट कुर्सी ल्याउनु।
तर यही घर हो भन्ने चाहिँ मलाई थाहा भएन कि फेरि।
तर एउटा कुरो के तपाईँलाई बोल्दा एकै मिनट है, मलाई एउटा अचम्म के लाग्छ भने उहाँ आउनुभएको 2 वर्ष करिब 2.5 वर्ष भयो होला होइन।
ल ल, एकछिन एकछिन दाइ। हजुर।
2.5 वर्षमा यत्रो छिमेकी सर समाजलाई उहाँले चाहिँ त्रसित बनाउनुहुन्छ भने उहाँ जन्मेको ठाउँमा, उहाँ यत्रो साल बसेको ठाउँमा चाहिँ के भयो होला होइन, कस्तो तरिकाले बस्यो होला त्यहाँको समाज।
के बोला हो?
अहिले 2-2.5 वर्षमा हामी यहाँ भएको वरिपरिलाई सोध्नुहोस् कि उहाँ कस्तो भनेर होइन। उहाँले डेली कुट्नुहुन्छ, हामी सुन्छौँ, तर त्यो अपराध हो भनेर हामी पनि जाने त्यसको भागीदार हो, हामीले काहीँ रिपोर्ट गऱ्यौँ न, तर छरछिमेकमा किन यस्तो होस् बिचरा गर्छ होला भनेर अब यो भाइ यहीँ छ, बोल्नु नबोल्नु उहाँको जिम्मेवार हो। डेली कुट्नुहुन्छ, रक्सी खाने कुट्ने, यति मात्रै उहाँको एउटा मात्रै शब्द छ, कमाउने बेलामा त यस्तो भइस् होइन, कमाएर बच्चा पाल्ने बेला यस्तो भइस्, यो के हो अब त्यो?
ल एकछिन एकछिन पर्खिनुहोस्, म पीडितसँग बस्छु। दाजु नमस्कार, तपाईँलाई खास के बिमारी छ, के भएको छ तपाईँलाई?
नमस्कार। मलाई यस्तो यो प्यारालाइस भएको छ, यो दुख्ने खालको प्यारालाइस रहेछ होइन, छुनै हुँदैन।
कति वर्ष अगाडि यस्तो भयो?
यो 1.5 वर्ष भयो।
1.5 वर्ष अगाडि भयो। कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म साउदी अरबमा थिएँ।
साउदी अरब हुनुहुन्थ्यो।
हजुर।
यो चाहिँ तपाईँ के गर्दा यस्तो अचानक तपाईँ प्यारालाइसिस हुनुभयो?
यो अचानकै मैले ड्युटी जाने बेलामा यस्तो लडेर यस्तो भएको होइन। मेरो कम्पनी राम्रै थियो।
कति वर्ष बस्नुभयो विदेशमा?
14 वर्ष बसेँ साउदीमा, एउटै कम्पनीमा।
कति वर्ष अरे?
14 वर्ष,
4 वर्ष?
14 वर्ष
14 वर्ष।
14 वर्ष।
2009मा गएको,
14 वर्ष बस्नुभयो, राम्रै कमाइ थियो। तपाईँ काम गर्दा गर्दै ढल्नुभयो चक्कर लागेर, अनि त्यो भएर तपाईँको प्यारालाइसिस भयो है।
राम्रै थियो। हजुर।
त्यसपछि तपाईँको के भयो?
मलाई प्यारालाइसिस भएछ, मलाई थाहा भएन। त्यो पहिला त्यो युगान्डाको डाक्टर पऱ्यो, त्यसले चिनेन क्या प्यारालाइसिस भनेर। 2-3 दिन पछाडि
तपाईँको कुन चाहिँ दायाँ खुट्टा, देब्रे हात,
लेफ्ट साइड पुरै हानेको।
यो लुगा खोलेर हेऱ्यो भने काहीँ छैन निल भन्ने, खाली काहीँ पनि
ल त्यो पनि देखाउनुपर्छ, देखाउनुहोस् त, निल डाम देखाउनुहोस् त, यहाँ देखाउनु।
त्यो त लडेर भएको,
अनि ठिक छ।
लड्न त लड्नु भयो, आज बुढीले मार्छ भनेर यहाँ हेर्नु न कुट्यो।
यो लडेको, यो पनि लडेको होइन, त्यस्तो छैन।
यो लट्ठी यो शेर्पा दाइले दिनुभएको होइन, हिँड्छ भनेर भरे यही लट्ठीले बजाउँछ।
यही लट्ठीले, यत्रो लट्ठीले, यो लट्ठीले त नि ज्यानै जान्छ त।
यही बिचरा दाइले उहाँदेखि हिँड्नुहोस् भनेर शेर्पा दाइले
देखाउनु त, निलडाम देखाउनु, निलडाम देखाउनुहोस्। निन कुटेको सबै यो निलै कुटेको।
निलाम यहाँ हेर्नु, यो कुटेको यो सबै यहाँ हेर्नु नि, लड्यो भने
ए ल हेर्नुहोस्, ल ए खतै खत, ल हेर्नुहोस्।
यो लडेको कुटेको होइन कि लडेको चाहिँ हो यो नै होइन,
कुटेको होइन, मार्छ भनेर होइन, डरले, डराउनु
डराउनु पर्दैन है
डराउनु
होइन, त्यस्तो छैन, त्यस्तो।
पर्दैन, डराउनु पर्दैन।
हेर्नुहोस्, तपाईँलाई कुटेको होइन भने तपाईँ किन रुएको त?
सूचना पाउनु पर्यो।
किन गुहार गुहार भन्नुभएको त?
गुहार गुहार भन्दा किन रुएको? तपाईँ नढाँट्नुहोस् न, सत्य कुरा
यो दुख्छ कि
यहाँ हेर्नु है गुहार, यहाँ
बताउनुहोस् न,
कहिले कहिले तेल दलिदिन्छ
हिजो
साँचो कुरा बताउनु पर्यो।
होइन, श्रीमती तेल दलिदिन्छ,
तपाईँ किन त्यसो भए रुएको त? यहाँ गाउँ हल्ला गुहार गुहार भन्दा किन रुएको तपाईँ?
दुख्छ, यो साइड दुख्छ।
साँचो कुरा बताउनु पऱ्यो फेरि, तपाईँले ढाँट्नु हुँदैन। ढाँट न्याय पाइन्छ, न्याय पाइन्छ।
अहिले पनि तेल दलाउँ नत्र भाइ। जति तपाईँले ढाँट्नुभयो भने तपाईँलाई नै पिडाउँछ।
ल भन्नुहोस्, ल ठिक छ। तपाईँ साउदी भन्नु होइन, 14 वर्ष बस्नुभयो।
होइन, म ढाँटेको छैन त्यस्तो। हजुर हजुर।
14 वर्ष बस्दाखेरि तपाईँले महिनाको कति कमाउनुहुन्थ्यो?
महिनाको एभोभ 50 एभोभ हुन्थ्यो मेरो।
50,000भन्दा माथि कमाउनुहुन्थ्यो। त्यो पैसा कहाँ पठाउनु भयो?
हजुर। मैले त्यो पैसा यहीँ मेरो श्रीमतीको नाममा पठाउँथ्यो।
श्रीमतीलाई सबै पठाउनुहुन्थ्यो।
हजुर।
अनि 14 भयो नि यो घर, यो देखिएको छ नि पछाडि, यो घर जग्गा कति सालमा बनाउनु भएको?
यो धेरै अगाडि किनेको यो जग्गा
कति वर्ष अगाडि किन्नुभएको थियो?
70 सालमा हो यो,
70 सालमा। 70 सालमा जग्गा किन्नुभयो। अनि पछि तपाईँले घर पैसा पठाउनु भयो। तपाईँ प्यारालाइसिस भएर आएपछि तपाईँलाई दिएको कम्पनीले कति लाख दियो पैसा?
कम्पनीले 9.5 लाख जति दिएको थियो।
9.5 लाख नेपाली रुपियाँ दियो।
हजुर।
अनि अरू इन्सुरेन्सबाट, श्रमबाट कति आयो?
इन्सुरेन्सबाट आयो 3.5 लाख।
3.5 लाख भनेपछि कति भयो?
9 10 11 12 लाख
12 लाख भयो।
हजुर।
अनि जम्मा कम्पनीबाट निस्केर आउँदा चाहिँ तपाईँलाई 7.5 लाख मात्रै दियो?
9.5 लाख थियो।
सानो।
9.5, ए 9.5 लाख।
हजुर।
अब त्यो पैसा सबैले यो
त्यो 5-6 लाख मात्रै भए पनि मजा पालिहाल्थ्यो एउटा मात्रै त होइन।
घर चाहिँ के छ भने, यो घर चाहिँ त्यही तपाईँको पैसाले, कमाएको पैसाले बनाएको हो नि त, होइन?
हो,
त्यो धामी बस्छ कालो बिरालो गएर
हो। अनि अहिले तपाईँलाई अपङ्ग भत्ता दिएको छ कि छैन? सामाजिक सुरक्षा भत्ता कति हजार दिएको छ?
दिएको छ। 2000 दिन्छ महिनाको, महिनाको 2000।
2000 दिन्छ होइन? भने पनि सामान्य दाल भात खान पर्ने स्थिति छ। यहाँ बस्नुहोस् दिदी, तपाईँ आउनुहोस्, यता आउनुहोस्, बस्नुहोस्।
अहिले हालेको छैन।
तपाईँ यहाँ बस्नुहोस्।
अस्ति एकचोटि झुक्क्यौँ
यहाँ आउनुहोस्।
आमालाई अलिकति साथ दिनु।
म उठेर बस्नु।
कुर्सीमा बस्नुहोस्।
अहिले बस्नुहोस्, ल यहाँ बस्नुहोस्। तपाईँको नाम चाहिँ के हो दाजु भन्नु त?
कुर्सी पनि
तपाईँको नाम तिमी चुप लाग्नुहोस् न तपाईँ। अनि अब ल भन्नु, तपाईँले आफ्नो श्रीमानले कमाएको घरमा बस्नु भएको छ, किनेको जग्गामा बस्नु भएको छ, अनि उसको एकदम सामाजिक सुरक्षा भत्ता समेत आएको छ, तपाईँले दिनरात कुट्नुपर्ने कारण के छ? ल भन्नुहोस्, ल भन्नुहोस्।
मैले जहिले तहिले चाहिँ कुटेको छुइनँ, उहाँलाई सोध्नुहोस् होइन।
के ऊ जानेर तपाईँ आफै जानी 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 तपाईँ बिमारी भएको हो, प्यारालाइस भएको हो?
तर मैले
हेर्नुहोस् नि गालामा चोट लाग्यो, हेर्नुहोस् नि,
परसम्म विद्यार्थी पढ्ने विद्यार्थीलाईसम्म थाहा छ, आएर
त्यो आफै त्यो
ल हेर्नुहोस्,
हेर्छ जहिले। कस्तो कुरा गरेको
उसको उमा टोइलेटको यस्तो ढाडमा उ गरेको
हेर्नुहोस् त, यी मुखभरि चोट छ ल हेर्नुहोस्। तपाईँले कुट्नुपर्ने, तपाईँले चाहिँ दिनरात गाली गर्नुपर्ने, सराप्नुपर्ने कारण के छ?
बुढी बच्चादेखि डरले यो दाइ थुरुरु हुन्छ। अस्ति पुलिस आएको थियो कि
अनि मैले के गरेको छु त?
किन कुटेको?
गर्न चाहिँ के
अनि भित्र लगेर टोइलेटभित्र लगेर
निकालौँ भिडियो, निकाल्नुहोस् त्यहाँ, निकालौँ भिडियो। तपाईँले कुटेको
छैन, मैले कुटेको
यो कसले हामीले आएर कुटेको हो त?
फेरि तपाईँ नढाँट्नुहोस् है।
छैन हौ, मैले कुटेको सोध्नु न त।
त्यो भिडियो
उसले आफै लड्नुहुन्छ, टोइलेट बस्दा पनि आइया कि आइया भन्नुहुन्छ,
हामी भिडियो देखाउँछौँ तपाईँलाई।
यहाँ समाउनु, यहाँ समाउनुहोस्, यहाँ समाउनुहोस्, यहाँ खिच्नुहोस्।
त्यो मेरो हात खुट्टा दुख्यो भन्नुहुन्छ। अनि मैले कति चाहिँ कराउनु पर्दो रहेछ भन्छु, कहिले ओछ्यानमै दिसा पिसाब गर्दाखेरि कहिले कहिले चाहिँ हुने।
सबैले सुनेसम्म बोक्सी लागेर कालो बिरालो भएर आएसम्म उसलाई कारबाही हुन्छ कि हुँदैन?
ल ल ल, तपाईँले बोक्सी के कुन माने बोक्सी
यो कारबाही चाहिँ मैले माग पाऊँ होइन?
तपाईँको छोरीलाई बोलाउनुहोस् न, हामीले बोलाउनु भन्दा कता पस्नुभयो होइन, छोरीलाई पनि बोलाउनुहोस्।
भनेको? ल ल भन्नुहोस्,
कान्छी पनि मुख छाडेर बोल्छ,
यहाँ बोलाउनु,
छोरीलाई बोलाउनु त,
जेठो पनि
सबैलाई बोलाउनु,
अनि जति बेला पनि यहाँ यो हेर्नु है,
अत्याचार गर्छ,
जानु त्यहाँ भित्र जानु, भित्र।
फेरि ए बाहुनी रानी त भाइरल भइस् र ठुली मान्छे भइस् भन्छ।
दिनरात टर्चर किन गर्छ?
उहाँलाई भाइरल चाहिँ फुरुक्क बनाइदिनु है, उहाँलाई साह्रै नै भयो।
भाइरलको कुरा होइन नि, यहाँ अन्याय गर्नु पाइन्छ यसरी?
होइन, अब हामीले ठुलोले त ढाँट्यो होला होइन।
यहाँ मलाई यो पाएन।